सर्लाही घटनाका मृतक सरोज नारायण सिंहको परिवारलाई राहत स्वरूप 10 लाख रुपियाँ उपलब्ध गराउने निर्णय गरिएको छ र घाइते भएकाहरूको सरकारी अस्पतालमा खर्चको प्रमाणित बिल बापतको रकम समेत उपलब्ध गराउने निर्णय गरिएको छ सर्लाही घटनाको सन्दर्भमा। निक्षेप तथा कर्जा सुरक्षण कोषको चुक्ता पुँजी 8 अर्ब रुपियाँ रहेकोमा अब त्यसमा 1 अर्ब, त्यसलाई 10 करोड 10 अर्ब पुर्याउने भएको छ र विश्व बैङ्कसँग हामीले यो त्यसको चाहिँ वृद्धि गर्ने, त्यसको पुँजी वृद्धि गर्ने भन्ने हाम्रो थियो र त्यसलाई चाहिँ अर्थ मन्त्रालयबाट 1 अर्ब 80 करोड रुपियाँ निकासा र राष्ट्र बैङ्कले 20 करोड रुपियाँ लगानी गरी कोषको चुक्ता पुँजी अब 10 अर्ब रुपियाँ पुर्याउनलाई स्वीकृति दिइएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन 2048लाई संशोधन गर्न बनेको विधेयक सङ्घीय संसदमा पेश गर्न स्वीकृति दिएको छ। त्यसैगरी भ्रष्टाचार निवारण ऐन 2059लाई संशोधन गर्न बनेको विधेयक सङ्घीय संसदमा पेश गर्न स्वीकृति दिएको छ। हरेक घटनामा समिति बनाउँदै जाने, अब दुर्घटनामा पनि समिति बनाउने, राज्यले गैरकानुनी हो भनेर हिंसा हत्या नगर है हुँदैन यो कुरा भन्दा पनि अब त्यसमा पनि जाने कुरामा अब हरेक त्यसरी जाने कुरा सम्भव हुँदैन। त्यसको निम्ति फेरि एउटा कुरा स्पष्ट हुनुपर्छ, संसदीय समिति बन्दा कस्तो बन्छ त? त्यो त फेरि पनि त्यही माग गर्ने पनि बनाउने पनि त राजनीतिक मान्छेहरू हुन्। यो त यथार्थ हो नि। सत्तापक्ष र प्रतिपक्ष भनेको त कुनै प्रोफेसनलहरू त होइनन् नि, हो र? त्यो त उनीहरू त एक हिसाबले चाहिँ आग्रही हुन्छ, उनीहरूसित पूर्व दृष्टिकोण हुन्छ। त्यसो भएपछि त्यो प्रतिवेदनहरू के त्यस्तो हुन्छ र? त्यो एउटा पोलिटिकल प्रोपोगन्डा जस्तो मात्रै हुन जान्छ। हिंसा गर्ने र हिंसाको हुन नदिने, कानुन, अमन चैन, नागरिक अधिकार, शान्ति सुरक्षा कायम राख्ने दायित्व बोकेको सरकारले त्यो नगर भनेर बारम्बार अनुरोध, यहाँहरू मार्फतै बारम्बार अनुरोध गरिएको छ। त्यो आरम्भ गरेको कुरालाई र हिंसा गर्छु भनेर भन्ने कुरालाई एउटै आँखाले, एउटै नजरले हेरिन्छ र एउटै निष्कर्ष निकालिन्छ भने हाम्रो प्रतिपक्षको सोच्ने अथवा लोकतान्त्रिक वा संवैधानिक वा कानुनी वा शान्तिका प्रश्नहरूमा उसको निकै ठुलो दृष्टिदोष रहेको प्रतीत हुन्छ। उहाँहरूले सोच्नुपर्छ, मृत्युको व्यापार कसैलाई पनि रहर हुँदैन र हामीले त्यो गरेका छैनौँ। त्यसको सबभन्दा ठुलो समस्या फ्ल्यासब्याक जानु पर्यो। 10 वर्ष यो देशमा भयानक हिंसा हुँदा मुख्य प्लेयरहरू को थिए? को थिए? त्यतिखेरका पनि खोजेर लिएर आउनु पर्यो। यो त पुरातत्व विभागबाट खोज्नु पर्ला जस्तो हो। त्यतिखेरका उहाँहरूका अभिव्यक्तिहरू कस्ता थिए, दृष्टिकोणहरू कस्ता थिए र त्यसलाई प्रस्तुतिकरणहरू कस्ता थिए, घटनाहरूलाई गर्ने व्याख्या कस्ता थिए। हिंसा र निषेधको राजनीतिलाई एउटै घानमा मुछेर त्यसै गरी समानान्तर हो भन्ने हिसाबले लान जुन खोज्या देखिन्छ टिप्पणीहरूमा, मैले उहाँका पहिला पनि हेरेको छु, हिजोका नि हेरेको छु, सुरुमै पनि उहाँको त्यस्तो आएको थियो कङ्ग्रेसको। त्यो कङ्ग्रेसको आधिकारिक भनाइ हो भन्ने मलाई लाग्दैन। अब प्रवक्ताले बोलेपछि त हुनु पर्यो। यदि हो भने अनि के दिनभरि वीपी रातभरि विप्लव हो?